मलाई थाहा छैन तपाईको नाम राजा हो कि रानी हो कि शिकारी हो कि भिखारी हो कि राजा हो कि रैती हो, के नाम हो थाहा छैन, तर म तपाईलाई आफ्नो नाम बताइदिन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। तर एउटा शर्त पनि छ, म तपाईलाई आफ्नो नाम बताइराखेको छु तर मलाई इन्सल्टी नगर्नुहोला, किनभने मेरो नाम एउटा यस्तो नाम हो कि जो पनि मान्छे सुन्छ उसले प्राय खास गरेर हाँस्ने गर्दछ। तर तपाईँ नहाँस्नुहोला भन्ने म रिक्वेस्ट गर्न चाहन्छु र मलाई विश्वास छ। मेरो नाम हो म्यानेजर यादव। म्यानेजर यादव मेरो नाम हो र योभन्दा पनि डेन्जर नाम मेरो चाहिँ गाउँमा मान्छेहरूको छन्। र पहाडमा कुरा गर्दाखेरि पहाडमा पनि धेरै गजब गजबका नामहरू रहेका छन्। त्यहाँ पनि कति मान्छेहरूको एउटा आँखा छ, त्यसको नाम हुन्छ नेत्र प्रसाद। हाम्रो तराईतिर जो मान्छे चाहिँ 5 फिटको हुन्छ त्यसको नाम हुन्छ नानका। नानका भनेको छोटो हुन्छ, ठिक छ। त्यसैले हामी सर्टकटमा के भन्न सक्छौँ कि नाम भनेको के हो? कुनै व्यक्ति, वस्तु, ठाउँ वा अवस्थाको बुझाउने शब्दलाई हामी के भन्छौँ? नाम भन्छौँ। अब यो नाम चाहिँ कति किसिमका हुन्छन् भने 5 किसिमको हुन्छ नाम है। नाम कति किसिमको हुन्छ? 5 किसिमको हुन्छ। एउटा हुन्छ व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाममा के हुन्छ? व्यक्तिवाचक नाममा व्यक्ति भन्नाले मानिस बुझाउँछ, तर यहाँ त्यसरी नबुझ्नु होला। यहाँ व्यक्तिवाचक नाम भन्नाले कुनै खास व्यक्ति, वस्तु, ठाउँको नामलाई बुझाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ है। कुनै खास, जस्तो कि कुनै एउटा कक्षामा हरि नामको एउटा केटा छ, नेपाल एउटै छ, सूर्य एउटै छ, चन्द्रमा एउटै छ, त्यस्तो वस्तुलाई रामायण एउटै छ, त्यस्तो वस्तुहरूलाई व्यक्तिवाचक नाम भनिन्छ है। जस्तो रामायण भइहाल्यो, नेपाल भइहाल्यो, हैन, गीता भइहाल्यो, कोशी नदी भइहाल्यो, कोशी है। यस्तो चिज जो चाहिँ खास एउटै छ। त्यसपछि अर्को चाहिँ नाम के हो त? जातिवाचक नाम, ठीक छ, जातिवाचक नाम। अब जाति भनेपछि तपाईलाई थाहै छ जाति अलग अलग किन छ? किनभने अलग अलग गुणका मान्छेहरू छन्, त्यसैले त्यो गुणको आधारमा, त्यसको कामको आधारमा त्यसको जाति बनाइएको छ। जस्तो जो मान्छे नदीमा गएर माछा मार्छ त्यसलाई के भनिन्छ? मलाह भनिन्छ, माझी भनिन्छ। जो मान्छे गाई बस्तु पाल्छ त्यसलाई यादव भनिन्छ, हैन। जसले जुत्ता सिउने गर्छ उसलाई के भनिन्छ? सार्की भनिन्छ। त्यस्तै यो जातिवाचक नाम के हो? कुनै खास गुणको आधारमा, हैन, कुनै खास गुणको आधारमा वर्गीकरण गरिएको हुन्छ कुनै व्यक्तिलाई, अनि त्यसको आधारमा चाहिँ जातिको वर्गीकरण हुन्छ। जस्तो मानौ कि सिपाही। अब सिपाही के हो? यो पनि एउटा जातिवाचक नाम हो, किनकि जहाँको सिपाहीको पनि के काम हुन्छ? एउटै काम हुन्छ कि सुरक्षा गर्ने। त्यसपछि शिक्षक भइहाल्यो, शिक्षक भयो, अनि विद्यार्थी भयो, विद्यार्थी भयो, हैन, किसान भयो, किसान, अनि नेता भयो, नेता भयो। यो सबै जातिवाचक नाम हो, किनभने यो सबै शब्दले एउटा समान गुण भएको समूहलाई जनाउँदछ, समान गुण भएको व्यक्तिको समूहलाई जनाउँदछ। जस्तो सिपाही भयो, शिक्षक भयो, विद्यार्थी, विद्यार्थी सबै एउटै हुन्छ। जहाँको विद्यार्थीको काम पढ्ने लेख्ने, अनि किसानको काम खेतीबारी गर्ने, नेताको, जहाँको नेताको काम पनि देश चलाउने, राजनीति गर्ने, हैन। त यो चाहिँ भयो जातिवाचक नाम। त्यसपछि एउटा अर्को छ समूहवाचक नाम है। समूहवाचक नाम, अब कुनै वस्तु धेरै छ, एउटै वस्तु धेरै मात्रामा छ भने त्यसको एउटा छुट्टै चाहिँ त्यसको लागि शब्द प्रयोग हुन्छ। जस्तो एउटा मान्छे छ भने मान्छे हो, धेरै मान्छे छ भने त्यहाँ के भनिन्छ? हामी भिड भन्छौँ। जस्तो भिड भन्छौँ, मान्छेको के हुन्छ? भिड हुन्छ। अनि केराको के हुन्छ? घरी हुन्छ। अनि अङ्गुरको के हुन्छ? झुप्पो हुन्छ। साँचोको पनि झुप्पो हुन्छ, साँचोको पनि झुप्पो हुन्छ, अङ्गुरको पनि झुप्पो हुन्छ। त्यसै थुप्रो हुन्छ, हैन, थुप्रो, फोहोरको थुप्रो हुन्छ, हैन। अरू त्यस्तै चाहिँ बिटो हुन्छ, ताँती हुन्छ। अब कमिलाहरू धेरै छ भने त्यो के भन्छौँ हामी? ताँती भन्छौँ, हैन। धेरै कमिलाहरू गइराखेको छ भने त्यसलाई हामी ताँती भन्छौँ। त्यसपछि छ हामीसँग अर्को, यो एउटा समूह बुझाउँछ। क्लियर छ? यो क्लियर छ तपाईँले? ल, त्यसपछि अब अर्को एउटा छ द्रव्यवाचक नाम। द्रव्यवाचक, यहाँ द्रव्य भनेको सामान, कुनै वस्तु। अब द्रव्यवाचक नाम भनेको त्यो वस्तु जसलाई हामी नाप्न तौल्न सक्छौँ, त्यो चाहिँ के भयो त? द्रव्यवाचक नाम भयो। जस्तो कि तेल भइहाल्यो, हैन, चामल भइहाल्यो, कपडा, मासु आदि हैन, आदि जो चिज हामी नापजोख गर्न सक्छौँ त्यो सबै चिजहरू केमा आउँछ?
परीक्षामा फेल हुनुभयो भने तपाईले कस्तो फिलिङ भइरहेछ तपाई आफै महसुस गर्न सक्नुहुन्छ, हैन?
द्रव्यवाचक।
तपाई चाहिँ पास हुनुभयो, 12 कक्षा पास हुनुभयो या कुनै कक्षा पास हुँदाखेरि तपाईको मनमा जुन खुसी उत्पन्न हुन्छ त्यो आफै फिलिङ गर्न सक्नुहुन्छ। त्यो खुसी कुन कलरको छ देख्न सकिँदैन। कति खुसी भयो, एक बाल्टी खुसी भयो कि 5 बाल्टिन खुसी भयो थाहा छैन, किनभने त्यो नाप्ने जोख्ने तौल्ने चिज होइन। यो के हो? भाववाचक नाम भनेको जसलाई नाप्न तौल्न जोख्न सक्दैन, महसुस मात्र गर्न सकिन्छ, त्यो शब्दलाई, ती नामलाई हामी के भन्छौँ? भाववाचक नाम भन्छौँ। जस्तो माया, दया, सुख, दुख, कष्ट। मैले आजको भिडियोमा तपाईहरूलाई क्लियरली बुझाउने कोसिस गरेको छु, तर तपाईहरूले बुझ्नु भएको छ कि छैन कमेन्ट बक्समा अवश्य लेख्नुहोला।
हैन।
त्यसबाट मलाई आफ्नो टिचिङमा अझै सुधार गर्न मौका मिल्छ। यदि होइन बुझ्नु भएको छ, राम्रो लागेको छ, सिक्नुभयो भने भिडियोलाई लाइक गर्न त तपाई नबिर्सिनुहोला र आफ्नो साथीलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो भिडियोको लागि सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिहाल्नुहोला। हवस् त, नमस्कार।